देखाउँछु। माथि गएर टुप्पोमा, धरहराको टुप्पोमा गएर पनि म तपाईँहरूलाई भेट्छु होइन। पहिले चढ्नु भएको थिएन, अहिले चढ्नुभयो।
अहिले चढेको।
यो त व्हाइट टावर भन्छ नि, व्हाइट टावर हो कि? कति मलाई जोस जागेर आएर चाहिँ अघि चाहिँ डर लागिरहेको थियो।
ठिकै छ, ठिकै छ।
हजुर, अब पहिलाकोमा चढ्न पाएन होइन। लामा तेन्जी युट्युबमा आउँछ कि, युट्युबमा हेर्नु।
मेरो माइत गाउँको बुढो
लामा तेन्जी। हेलो गाइस, नमस्ते एन्ड लस्सो फ्याफुल्ला साथीभाइहरू, I hope हजुर सन्चै हुन्छ ल। म पनि सन्चै छु, उहाँ पनि एकदम।
सन्चै छु।
अनि के छ तपाईँहरूको हालखबर? नयाँ नौलो आजभोलि होइन, जाडो पनि सुरु भइसकेको छ।
आज चाहिँ हामी
आज फेरि हामी अस्ति चाहिँ धरहराबाट रिटर्न भइसकेको थियो होइन, फर्किसकेको थियो। सानो भ्लग तपाईँहरू पनि देखिसक्नु पनि होला, पहिलाको भ्लग पनि छ। किन टिकट पाएन त भन्दाखेरि त्यतिखेर ढिलो लेट भएको थियो। आज चाहिँ हामी गुड आफ्टरनुन भन्दै ठ्याक्कै 2 बजेपछि टिकट लिएर हामी भित्र प्रवेश भइसकेका छौँ। टिकट लिने ठाउँहरू पनि तपाईँले यो भिडियोमा सर देखाउँछु होइन। अनि धरहराको टिकट पनि, अनि चिसो पनि एकदम भइरहेछ होइन, दिउँसो भएर पनि होला।
धराबाट पुरा यसो घुमाउनु यो साइड चिसो पनि लागिरहेछ मुटुलाई।
अनि माथितिर गएर टक्कै यहाँभित्र गएर भित्रसित्र होइन गाइज, भित्र गएर चाहिँ टक्क तपाईँहरूलाई पनि देखाउँछु। माथि गएर टुप्पोमा, धरहराको टुप्पोमा गएर पनि म तपाईँहरूलाई भेट्छु होइन। सबै यो भिडियोमा राख्ने छ। भिडियोले साथ सपोर्ट गरेर एकदम फुल भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर। र जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर नभुल्नु होला, प्लिज सपोर्ट गरिदिनु होला भन्दै, अनि सबैजना लाइक, कमेन्ट, सेयर चाहिँ प्लिज गरिदिनु होला। यो मेरो भिडियोलाई एकदम मन पराइदिनु होला, हाम्रो भिडियोलाई पनि माया ममता बाँड्नु होला तपाईँहरूलाई होइन। अनि माथि गएर यसो भित्रतिर गएर म भेट्छु है। ल गाइज, हामी चाहिँ अब धरहरा माथि प्रवेश भइसक्यो होइन, धरहरा प्रवेश भइसक्यो। प्रवेश भइसक्यो चाहिँ भर्याङ चाहिँ यही रहेछ। हामी त लिफ्टबाट माथि आयो, भर्याङ चाहिँ यही रहेछ होइन, 20 तला माथि। लिफ्टमा त सर एकैछिनमा आइपुग्ने हो होइन, तपाईँहरूलाई पनि थाहा छ। धरहरा माथि होइन यस्तो रहेछ अवस्था, धरहराको अवस्था भन्न थालेछ फेरि दामी छ होइन। यस्तै चाहिँ मान्छेहरू कति भिड रहेछ, बिजी भइरहेछ माथि चाहिँ टपमा है, धरहराको टपमा चाहिँ एकदम बिजी भइरहेछ सबजना। कोही टिकटक होइन, कोही फोटो खिचिराख्नु भएको छ। उहाँहरू पनि आफ्नो फ्यामिलीहरू लिएर टक्क रमाइलो गरिराख्नु भएको छ होइन उहाँहरू सबैजना। अनि तपाईँहरू पनि आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नु होला, टाइम स्पेन्ड गर्नु होला फ्यामिलीहरू लिएर यसो होइन घुमघाम गर्नु होला सबजना होइन। म चाहिँ त्यही भन्न चाहन्छु, कहिलेकाहीँ सरी है, एकैछिन है फ्यामिलीहरू लिएर आउनु होला यसो घुमघाम गर्नलाई। राम्रो रहेछ माथि चाहिँ होइन। मलाई चाहिँ अलिअलि डर लागेर चाहिँ अलि अप्ठ्यारो फिल भइरहेछ, तर सबजना भइसकेपछि चाहिँ एकदम रमाइलो फिल भयो मलाई पनि होइन। एकदमै सबैजना बिजी हुनुहुन्छ भएर पनि टिकटक बनाउने, कोही फोटो खिच्ने होइन। माथि आइसकेपछि त्यो त नि धरहरा माथि भएपछि त सर यत्तिकै भएर चाहिँ उहाँहरू पनि जो छ क्या बबाल लाग्यो मलाई चाहिँ माथि आइसकेपछि। अहिले चाहिँ अलिकति मलाई जोस जागेर आएर चाहिँ अघि चाहिँ डर लागिरहेको थियो। नमस्कार गरेँ मैले।
नमस्कार अरे, नमस्कार अरे।
बा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
पहिलाको धरहरामा चढ्नु भएको भएन?
पहिले चढेकै थिएन,
पहिले चढ्नु भएको थिएन, अहिले चढ्नुभयो।
अहिले
कति वर्ष भयो हजुर दुईजनाले चाहिँ? तपाईँले कति वर्ष हुनुभयो?
म त 68
68। ए तपाईँहरू राई कि लिम्बू?
लिम्बू।
ए लिम्बू ड्रेस जस्तो देखिरहेको, त्यही भएर मैले राई लिम्बू सोधिहालेँ।
हजुर, लिम्बू हो।
ए घर चाहिँ कता तपाईँहरूको?
इलाम।
इलाम।
हजुर
ए इलामदेखि काठमाडौँ धरहरा घुम्न आउनुभयो।
हजुर
ए कस्तो लाग्यो नि यो धरहरा माथि तपाईँ आइपुग्दाखेरि?
मेरो माइत गाउँको हुनुहुँदो रहेछ।
एकदम एकदम राम्रो हो,
हजुर हो नि।
एकदम राम्रो लाग्यो है, रमाइलो
एकदम राम्रो हो।
म पनि यसरी
पनि छ। डर लाग्यो नि तपाईँलाई?
हजुर, मलाई बन्द लागेको छैन त, मलाई बन्द लागेको छैन त।
डर लाग्यो? मलाई त डर लागेर है, एकदम डर लाग्यो
हजुर,
उहाँ त
मलाई
होइन
डराउनु भएको नि।
चाहिँ।
ए म त डरेन।
छैन छैन, एकदम खुसी छु म, एकदम खुसी।
कोसँग आउनुभयो हजुर चाहिँ?
म छोरीहरू ज्वाइँहरू।
छोरी ज्वाइँ।
ए छोरी ज्वाइँले घुमाउनु आउनुभएको।
हजुर, म 72 73मा छु अहिले।
जस 73 सालमा
हजुर, 73 वर्ष।
वर्षमा हुनुहुन्छ। ए 73 वर्षको माथिको
आउनु न,
हजुर हजुर,
22-20 तला माथि आउनुभयो।
हजुर, हेरेँ,
काठमाडौँ हेर्नुभयो यहाँबाट, कस्तो लाग्यो काठमाडौँ?
हेरियो हेरियो, एकदम संसार सबै बजारै बजार देखियो, राम्रो देखियो।
राम्रो रमाइलो लाग्यो। फेरि फेरि हेर्नु पाइन्छ पाइँदैन नि अब फेरि है।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस्,
ल
आउनु न आमासँग फोटो
धन्यवाद तपाईँलाई पनि,
हस् हस्
भिडियो खिच्ने बुढो।
यति राम्रो फोटो लिइदिनु भयो, फोटो के अरे राखिदिनु भयो।
आउनु
हस् हस्
ल धन्यवाद तपाईँलाई।
तपाईँ पनि आमा।
ल।
हाम्रो मा पनि आमा पनि हुनुहुन्छ, आमाले पनि रमाइलो लागेर होइन, इलामको हुनुहुन्छ भएर चाहिँ लिम्बू हुनुहुन्छ, माइत
मेरो माइत गाउँ।
माइती गाउँको।
गाउँ गरेर हुनुहुँदो रहेछ। उहाँहरू पनि एकदम खुसी लाग्यो भेटेर माले पनि। ल उहाँले ल रमाइलो गर्नुहोस्, बाई
हजुर हुन्छ, बाई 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 बाई।
अब तपाईँ आउनु न एकछिन यता, अब तपाईँ आउनु न एकछिन यता।
By. अहिले चाहिँ ठ्याक्क अब बाहरूसँग नै यसो मासँग घुमेँ। अनि सबजना हेर्नु नि यस्तो बिजी छ नि यहाँ, तपाईँको 3 बजिसक्यो, लगभग 3 बजिसक्यो होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ ल तपाईँहरू।
ल भएन यो राम्रो। के हो यार, कहाँ बसेर फोटो खिचिरहेको फेरि तिमी?
ल ठिक छ त, ल ल।
यतातिर खिचौँ न त फोटो, उता नआए।
कोही अब धरानमाथि आइसकेपछि सबजना बिजी हुनुहुन्छ, कोही फोटो खिच्ने होइन, कोही के गर्दै हुनुहुन्छ।
हामी पनि खिच्ने हौ।
बबाल लाग्यो मलाई चाहिँ होइन, डर लागेर म चाहिँ कुना कुनामा हिँडिरहेको छु साथीभाइहरू। यस्तो डर लाग्छ कि मलाई चाहिँ होइन, यस डर लागेर चाहिँ पुरै डर लागेर चाहिँ मलाई चाहिँ हावा पनि चलिरहेको छ होइन। यहाँ हेर्नु सक्नु तपाईँहरूले हेर्नुहोस्, दिउँसोको टाइममा पनि मान्छे चाहिँ भएको रहेछ होइन। नमस्ते बा। नमस्ते।
नमस्ते बाबु।
हजुरको शुभ नाम बा?
बखत गुरुङ।
हजुर
बखत गुरुङ।
बखत ए गुरुङ पो हो बा? ए पहिलाको धरो चढ्नु भयो कि भएन? पुरानो
पुरानो चढेन।
पुरानो चढ्नु भयो भने नयाँ मात्रै। तपाईँ र म सेमै रहेछ। लिफ्टमै आउनुभयो होला नि माथि त।
हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई चाहिँ धरहरा, कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, ठिकै छ।
हजुर अब पहिलाकोमा चढ्न पाएन होइन, अहिले त काठमाडौँ सर हेर्न नै पाइयो होइन।
हजुर हजुर,
राम्रो लाग्यो बालाई?
राम्रै छ।
हजुर। घर चाहिँ कता बाको?
मेरो लमजुङ।
लमजुङ हो? ए गोर्खा लमजुङ।
होइन, घर होइन, लमजुङ मात्र।
ए ल हामी पनि अब फोटोसोटो खिच्दै हुनुहुन्छ भएर पनि होइन, फोटो खिच्ने सबजना मलाई
मलाई पनि सोध्नु न, मलाई पनि सोध्नु न।
त्यहाँबाट यसो अघि मान्छे धेरै नआउँदाखेरि सर यस्तो भ्यू खिच्छ भनेको त खालि फोटो फोटो भने। ओहो म डर लागेर पुरै गाइस मलाई चाहिँ किन किन हो है, हाइटदेखि एकदम डर लाग्छ क्या, त्यही भएर म कुना कुना हिँडिरहेको छु है। सबै भिड चाहिँ बबाल भिड। अहिले चाहिँ मलाई अलिकति होप आएँ म पनि, तर यो छेउछेउतिर गयो भने म चाहिँ लड्ला कि लड्ला कि यो तलतिर भाँच्लेको। ल यहाँ भाइहरू पनि फेरि भेट्न आयो।
अघि नै मैले लिइसकेँ भाइ।
ए ल ल ल
फोटो हो दिदीहरू। आमामा यहाँ गीत गाउँदै हुनुहुन्छ।
टिकटक।
आमामा
ल गाइस, हामी चाहिँ धरहरा माथि अब फोटो सोटो खिचेँ होइन, तपाईँहरूले देखिसक्यो होइन।
अब हामी घर जानु
तल अब झर्छ भर्याङबाट, अघि आउँदा त लिफ्टबाट आएको, अब सर र भर्याङतिर तलतिर झर्छ हामी। ल
अब चाहिँ भर्याङबाट जाने बुढो।
उताबाट हामी चाहिँ अब भर्याङबाट जान्छौँ होइन। अघि चाहिँ आउँदा लिफ्टमा आयो होइन, धेरै मान्छे थिएन, त्यही भएर अहिले भर्याङ 20 तल तल झार्दैछौँ हामी। ल भर्याङ चढ्न त के गाह्रो हुन्छ त, ल अघि यो हाइटमा भएर डर लाग्यो त मलाई।
सबै छ नि तपाईँको फोनहरू?
सबै छ। ल बिस्तारै लाग्ने हजुर। ल
धन्यवाद धन्यवाद।
ए हाम्रो युट्युबमा आउँछ भन्ने उहाँहरूलाई, लामा तेन्जीमा, लामा तेन्जी युट्युबमा आउँछ कि, युट्युबमा हेर्नु लामा तेन्जी।
हजुर, मेरो माइत गाउँको बुढो लिम्बू हुनुहुन्छ उहाँहरू पनि।
मेरो युट्युब च्यानल चाहिँ लामा तेन्जी छ क्या, लामा तेन्जी भन्ने युट्युबमा आउँछ क्या।
सर्च गर्नु ल दिदी, त्यहाँ
लामा तेन्जी।
लामा तेन्जीमा,
हजुरहरू आउनुहुन्छ है।
लामा तेन्जी
लामा तेन्जी
तेन्जी।
TENZI ZITN त्यसमा हाल्नु।
त्यहाँ आउनु।
Bye bye. हाम्रो बाह्र लिम्बू हुनुहुन्छ त उहाँलाई एकदम खुसी लाग्यो है। र अहिले चाहिँ हामी भरे एक स्टेप तल झरिसक्यौँ, अब दुई तल। तर भरे सानो रहेछ है, अब दुई स्टेप तल आइसक्यो। यहाँबाट भर्याङको यस्तो रहेको रहेछ। ल भर्याङ त हामी ए मलाई त बरु यो त ठिक लाग्यो, भर्याङमा चाहिँ सर हिँड्नलाई होइन। लु हिँडिरहनु, लिफ्टमा आउनु भएन हजुरहरू। ए यस्तो पाल पाल पनि रहेछ यहाँनिर। हो यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूलाई। ए यस्तो दामी लाग्छ होइन। ए हेर्नु नि बब्बाल छ क्या, बब्बाल। Nepal, this is Nepal, love Nepal भन्नुहोस् तपाईँहरूले, कमेन्ट गर्नुहोस्। यहाँ हेर्नु
कस्तो लाग्यो आज धरहरा?
बबाल लाग्यो, माथि डर लागेर माथि हेर्न सकेन भने गाइज यो पालबाट हेर्दो रहेछ क्या। मलाई चाहिँ ठिक लाग्यो, यो पाल बनाउनु कारण चाहिँ त्यस्तो लाग्यो, सर्कुलर हुन पनि होला यो होइन यो पाल चाहिँ। अनि माथि डर लाग्छ नि, जो अब म जस्तो डर लाग्ने छेरुवालाई चाहिँ यहाँबाट टक्क हेर्दो रहेछ कि यो। अब यहाँ त मलाई डर लागेन, अघि माथि त एकदम डर लाग्यो होइन, यो हल्का यस्तो डर लाग्यो जस्तो भयो।
त्यही त मेरो बुढो त
यहाँबाट रहेछ पालबाट सर हेर्ने होइन, तपाईँहरूले पनि हेर्नुहोस्। ऊ यहाँ डाँडो बनाएको रेस्टुरेन्ट छ कि
डाँडो पनि हौ।
ऊ यहाँ रेस्टुरेन्ट ऊ।
पर अनि
अनि यो पाल बनाउनुको कारण चाहिँ गाइस त्यो जस्तो लाग्यो मलाई चाहिँ।
होला।
यो पाल बनाउनुको लागि गाइस,
अनि गाइजहरूलाई के भन्नु छ बुढो?
यो पाल बनाउनुको कारण चाहिँ गाइस मलाई
धरहरा चाहिँ कस्तो लाग्यो तपाईँलाई आज?
गाइस अनि माथि 20 तलाबाट भर्याङ चढ्दा चढ्दा अहिले 10 तलामा आइपुग्यो। 10 तला चाहिँ मैले गाभिदिएँ होइन। अनि अलिअलि खुट्टा चाहिँ दुख्दो रहेछ कि थोर थोरै, अनि त्यही भएर यो त खोइ मान्छे नमान्छेतिर बसेर गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने त यहाँ त मोज पो हुने रहेछ त।
एक्सर्साइज हुन्छ नि त बुढो। म हामी बुढाबुढी नि मोज गरौँ न बुढो।
कोही नहुँदा चाहिँ होइन गाइस,
हो भनेको बुढाबुढी नै मोज गर्नु भइहाल्छ नि गाइस।
यहाँ त त्यस्तो रहेछ है यो धरहराको भित्रको चाहिँ। त्यही हेरेर बाङ्गो भएको धरहरा यार, धरहरा बाङ्गो भुइँचालो आयो, त्यही हेरेर कस्तो बाङ्गो भएको धरहरा। अनि गाइस हामी चाहिँ माथि धरहरा घुमेर होइन तल झरिसक्यौँ।
झरिसक्यो।
अनि तपाईँले देख्न सक्नुभयो त्यहाँ भर्याङ तलतिर यसो। अनि कस्तो लाग्यो त माथिको धरहरा चढेको अनुभव?
मलाई एकदम रमाइलो लाग्यो बुढो, तपाईँले मेरो सपना पुरा गरिदिनु भयो धरहरा चढ्ने, एकदम खुसी लाग्यो। Thank you बुढो, ढोक दिया बुढो।
ए welcome गरिदिएँ मैले पनि होइन। अनि धरहरा चढ्न पनि सपना हुन्छ मान्छेको,
सपना हुँदैन त।
यहाँ माथि चढ्नलाई।
अनि आफ्नो बुढासँग टक्क जानुलाई छुट्टै सपना, छुट्टै मजा आउँछ नि बाबा।
आफ्नो फ्यामिलीहरूसँग होइन, फ्यामिली जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउन पाइयो, बुढाबुढी पनि आउन पाइयो। अब आफ्नो ड्याडी मम्मी फ्यामिली आएर चाहिँ अब गाइस त्यो माथि बोल्ने धेरै हुँदैन, मान्छेहरू फोटो खिच्ने होइन, के के गरेर हुन्छ, कोही टिकटक बनाएर हुन्छ, अनि कोही अब डराइ लागेर हुन्छ।
सबैजना छोरा छोरी सबै।
मलाई जस्तो डर लागिरहेको थियो, मलाई चाहिँ एकदम डर लाग्यो।
कस्तो डराउनु भएको नि उहाँ त, मेरो बुढो त।
अनि अलिक त्यस्तै छ क्या, मलाई हाइटमा चाहिँ अलिकति त्यस्तै प्रब्लम छ गाइज होइन। एकदम राम्रो लाग्यो, तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो, एकदम ह्याप्पी।
अनि बिहानको 10 बजीदेखि चाहिँ ठ्याक्क 3:15सम्म चाहिँ तपाईँको इन्ट्री हुँदो रहेछ है।
हजुर, अनलाइन टिकट नि गर्न सक्नुहुन्छ बिहानै घरबाट।
अनलाइन टिकट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइस, टिकट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरहराको होइन। टिकट इन्ट्री चाहिँ 200 रुपिस मात्र रहेछ, एकजना वान पर्सनको 200 है गाइस। तपाईँहरूलाई होइन जम्मा 200 रहेछ। अस्ति चाहिँ मैले टिकटै काट्न पाइनँ गाइस होइन, मैले कसरी भन्नु तपाईँलाई यति पर्छ उति पर्छ। आज हामीले
बिहान पनि अनलाइन टिकट गर्नु मिल्ने रहेछ,
अनलाइन पनि मिल्छ होइन, मलाई अनलाइन गर्न आउँदैन म, किनकि धेरै त्यस्तो कुराहरूमा एक्टिभ छैन क्या गाइस होइन। ल गाइस, यो चाहिँ धरहराको टिकट काउन्टर होइन, ठ्याक्कै यो धरहराको अगाडि। अनि यो नेपाल टेलिकम भइहाल्यो सुन्धाराको, तपाईँहरू पनि थाहा छ होला होइन। यहाँबाट आउँदाखेरि उताबाट साइड गेटबाट चाहिँ यता साइडमा पऱ्यो होइन, ठ्याक्कै त्यसको अगाडि हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो यहाँबाट टिकट काटिसकेपछि मात्रै माथि प्रवेश हुन्छ होइन। उताबाट आउनुहुन्छ काठमाडौँ महले भइहाल्यो। यहाँ आकाशी पुल पनि छ काउन्टरको अगाडि, ठ्याक्कै यो यसको अपोजिट चाहिँ तपाईँले टिकट काउन्टर भेट्न सक्नुहुन्छ धरहराको है त। 30बाट
तपाईँहरूलाई सूचना दिइराखेको।
अनि 1:30बाट 2:15सम्म चाहिँ टिकट बन्द हुँदो रहेछ।
हजुर,
त्यतिखेर तपाईँहरूले यसो टाइमलाई अलिकति हेरेर वाच गरेर आउनु होला है गाइज। हामी चाहिँ अब चढ्यौँ, तर तपाईँहरू पनि चढ्नुहोस्, जहाँ जहाँ चढ्न मन लाग्छ, चढ्न मन लाग्नुहुन्छ त्यही चढ्नुहोस् तपाईँहरू
चढ्नुहोस्, धरहरा चाहिँ आउनुहोस् होइन।
आउनुहोस्, रमाइलो गर्नुहोस्। ल यो चाहिँ बबाल लाग्यो क्या, यो चाहिँ बनाएको त्यो जापानिज स्टाइल हुन्छ नि, बबाल बबाल बनाएर रहेछ क्या।
कस्तो दामी है बुढो,
अनि एकदम एकदम रहेछ होइन, राम्रो रहेछ, एकदम लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ होइन।
जापानिज चाइनिज है।
अनि बबालको यो चाहिँ
आज एकदम रमाइलो भयो, मेरो सपना पनि पुरा गरिदिनु भयो मेरो बुढोले।
खम्बा पनि कस्तो राम्रो राम्रो रहेछ यार, एकदम राम्रो राम्रो खम्बाहरू पनि राम्रो रहेछ होइन,
एकदम राम्रो। हेर्नु त बुढो, यहाँ हेर्नु न,
एकदम राम्रो रहेछ यहाँ चाहिँ होइन, खम्बाहरू बबाल रहेछ।
दामी।
अनि यस्तो बबाल लाग्यो।
हाम्रो घर बनायो भने नि बुढो, यता हेर्नु न, यस्तै यस्तै पिल्लर राख्नुपर्छ है।
हो पिल्लर राख्नुपर्छ यस्तो, त्यसले पिल्लर भनिँदैन, त्यसले खम्बा भनिन्छ।
के भन्छ त, खम्बा, यस्तै खम्बा राख्नुपर्छ ल बुढो, हाम्रो घर बनायो भने।
ल गाइस, अब हामी चाहिँ भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अब यहाँबाट गइसकेपछि त अब के गरौँ होइन, भ्लग पनि यहीँबाट सुरु गरेर त धरहरा आएर सुरु गरेर आज चाहिँ गाइस, त्यही भएर भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। एकदम रमाइलो लाग्यो, तपाईँहरू पनि घुम्न आउनु होला, भेट्न आउनु होला, साथीभाइहरू गर्लफ्रेन्ड लिएर यसो चम्मो चुम्मे गरेर रमाइलो गर्न आउनु होला।
होइन गाइस, बुढी लिएर आउनु होला, गर्लफ्रेन्ड चाहिँ नलिएर आउनु के, नलिएर आउनु।
फ्यामिलीहरू पनि लिएर आउनु होला, बुढी पनि लिएर आउनु, गर्लफ्रेन्ड पनि लिएर आउनु, सबै लिएर आउनु, टक्क टुक्क गरेर होइन रमाइलो गर्नु होला। अनि एकदम फ्यामिलीहरू पनि लिएर आउनु होला तपाईँहरूले धरहरा होइन। यो व्हाइट टार जस्तो लाग्यो पहिलाको धरहरा, म पनि चढ्नु पाइनँ, तपाईँहरू चढेको चढेन होइन। एकदम छिटो बोलिरहेको थियो साथीभाइहरू, मलाई एकदम हतार भइरहेछ आज, गुले च्यापिरहेछ होइन, एकदम
के भयो अरे बुढो?
गुले च्यापिरहेछ मलाई होइन। अनि त्यही भएर चाहिँ मलाई एकदम हतार भइरहेछ। अनि त्यही भएर चाहिँ म आजको भ्लग चाहिँ हामी दुईजना भएर यहीँ इन्ड गर्छौँ, फेरि भेट्नेको बाजा साथ है त। ल bye bye, see you.
by.